कपालो कोरेर कसरी जाने हो मायालाई छोडेर।
सर्वप्रथम त सबैजनालाई नमस्कार। यति बेला हामी बुटवल उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको झोर्ले लाफा रोदीघरमा आएका छौँ। आज हामीसँग सञ्चारकर्मी केशव खड्का पनि हुनुहुन्छ, साथसाथमा पवन बस्नेत पनि हुनुहुन्छ र सँगै क्यामेरामा हुनुहुन्छ परवेश पाण्डे। आज हामी विशेष मान्छेसँग कुराकानी गर्दैछौँ। नेपाली गायन क्षेत्रमा एउटा सुमधुर पाइला चाल्ने क्रममा हुनुहुन्छ उहाँ। नेपाली गायन क्षेत्रमा भोलिको लागि आफ्नो भविष्य बनाउने प्रयासमा हुनुहुन्छ उहाँ। सर्वप्रथम हामी उहाँसँगै कुरा गर्नेछौँ। सर, नमस्कार।
नमस्कार।
हजुर सर, तपाईँको परिचय दिनुहोस्।
मेरो परिचय, मेरो नाम प्रकाश कौशल।
हजुर।
गुल्मी जिल्ला धुर्कोट गाउँपालिका 7 पर्छ।
हजुर।
र जति पनि हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्ते भन्न चाहन्छु।
ठिक छ, तपाईँसँग हामी विस्तृत रूपमा कुराकानी त गर्ने नै छौँ।
हजुर।
तपाईँको बारेमा हामीले धेरै ठाउँ सुन्यौँ। तपाईँले निकै नै सुमधुर गीतहरू गाउनुहुन्छ अरे।
हजुर।
नेपाली लोकगायनमा तपाईँको अहिले अब उदाउँदै गरेको पुस्तामा निकै चर्चा छ।
हजुर, हजुर।
मेला महोत्सवमा पनि तपाईँको नाम धेरै सुनियो र हामी यहाँ आउने कष्ट गऱ्यौँ।
हजुर, हजुर।
पक्कै पनि अब एउटा निकै नै सुमधुर गीतबाटै सुरु गरौँ, एउटा गीत गाइदिनुहोस्।
हजुर, हजुर, हुन्छ। सबैजनालाई सम्झिँदै र के भन्छ अरे, आदरणीय दाइ खेम सेन्चुरीको आवाजमा रहेको गीत अहिलेको लागि भने त्यही गुनगुनाउन चाहेँ, कपालु कोरेर भन्ने गीत। कस्तो लाग्छ सबैले सुनेर माया देखाइदिनु होला भन्न चाहन्छु। ल, सुरु गरौँ, होइन
ल, हस्, हस्, गर्नुहोस्।
देऊ न सानो ए पासपोर्ट र झोला, दुई चार वर्ष अब भेटिन होला कपालो कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
आहा, देऊ न सानो पासपोर्ट र झोला, दुई चार वर्ष अब भेट नहोला, कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर। विशेष गरी नेपाली समाजमा बढ्दै गएको वैदेशिक रोजगारीको विषयमा बनेको यो गीत निकै नै समसामयिक विषयमा आधारित गीत हो। आदरणीय सर खेम सेन्चुरीको आवाजमा रहेको गीत तपाईँले गुनगुनाउनु भयो।
हजुर, हजुर।
विशेष त निकै खुसी लाग्यो। अब तपाईँसँग हामी केही कुराकानी गर्दैछौँ। अहिले तपाईँ बुटवलमा झोर्ले लाफा रोदीघरमा कार्यरत हुनुहुन्छ।
हजुर, हजुर।
तपाईँको यहाँसम्म आउन के के भूमिका खेल्नुभयो, कसरी यहाँसम्म आउनुभयो? तपाईँको अब हामी पुरानैबाट सुरु गर्छौँ। तपाईँलाई बालापनमा गीत गायनमा रुचि थियो?
यस्तो, गीत त म सानैदेखि गाउँथेँ, तर अब घरको एउटा, होइन, आफ्नो हुन्छ नि पारिवारिक हिसाबले गर्दाखेरि मलाई विदेशिनु पर्यो। अनि त्यो कारणले म धेरै वर्ष, लगभग 8-10 वर्ष जति म विदेशमा कुकिङको काम गरेँ, खाना बनाउनेको काम गरेँ। अनि त्यसपछि तपाईँको सानो हाम्रो गुल्मी महोत्सव लागेको थियो बिचमा, म गुल्मी महोत्सवमा जाने मेरो पनि गाउने अवसर मिलेको थियो। त्यहाँनिर हाम्रो आदरणीय दाई, मेरो एकदमै प्यारो प्यारो दाई, होइन, मेरो अभिभावक पनि हो उहाँ, भुवन बराल दाईसँग मेरो भेटघाट भएको थियो। अनि त्यहाँबाट मेरो यहाँसम्मको जर्नी त्यसरी स्टार्ट भयो। अनि यहाँ अहिले म झोर्ले लाफामा छु।
हजुर, भनेपछि वैदेशिक रोजगारीको सिलसिलामा तपाईँ बाहिर जानुभयो, अनि बिचमा गुल्मी महोत्सव भयो। गुल्मी महोत्सवमा भुवन बराल दाईसँग हजुरको भेट भयो र उहाँले नै हजुरलाई मोटिभेट गरेर तपाईँ यहाँसम्म आउनुभएको छ।
हजुर, हजुर।
भनेपछि समग्रमा तपाईँ वैदेशिक रोजगारीको क्रममा कुन देश जानुभएको थियो?
म लामो समय दिल्लीमा, इन्डिया दिल्लीमा काम गरेँ।
हजुर।
हजुर।
भनेपछि भारतमा रहिरहँदा पनि परिवारको आर्थिक अवस्था सम्हाल्नको लागि कुकमा पनि काम गर्नुभयो, होटलमा काम गर्नुभयो।
भारतमा।
तर भनिन्छ नि, जहाँ इच्छा शक्ति छ त्यहाँ कसैले केही रोक्न सक्दैन भने जस्तै उहाँबाट पनि तपाईँलाई गीत गाउने एउटा दृढ शक्ति जाग्यो।
हजुर, हजुर। हजुर।
साथसाथै तपाईँ नेपालमा आउनुभयो, गीत गाउनुभयो। अनि अहिले अवस्था कस्तो छ तपाईँको, फाइनेन्सियल कन्डिसन कस्तो छ, अनि कमाइ कस्तो छ, के यसमा भविष्य छ त यो लोकदोहोरी गायनमा? विशेष त अहिलेको हाम्रो नेपालमा के छ भन्दा पश्चिमी संस्कृतिको धेरै प्रभाव परेको छ।
हजुर।
हाम्रो मौलिक लोकदोहोरी गीत, झ्याउरे गीत अनि रोदी गीतहरू बिस्तारै बिस्तारै लोप उन्मुख भएका छन्, लोप हुँदै गएका छन्।
यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? नेपालमा अब आउने जेनेरेसनलाई, तपाईँ अहिले यो स्टेपमा हुनुहुन्छ, तपाईँभन्दा माथि अरू हुनुहुन्छ, तपाईँ जस्तै बन्न खोज्ने तपाईँको गाउँमा अरू हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँको सुझाव के छ?
हजुर।
लोकदोहोरीबाटै, लोकदोहोरी गाएर नेपालमा भविष्य सुनिश्चित छ त?
त्यो त यस्तो हो, अब आफूले गर्ने कर्म हो, पहिलो कुरो आफूले कर्म गर्नुपर्छ होइन। अब भोलियाना गएर एउटा राम्रो गायक बन्न सकिएला नसकिएला त्यो त अब भगवान्को हातमा र आफ्नोमा पनि भर पर्ने कुरा हुन्छ। हजुरले अब कति मिहिनेत गरिरहेको छौँ हामीले होइन, कति राम्रो काम गरिरहेको छौँ भन्ने पनि कुरा हुन्छ। मैले अब आउने उसहरूलाई होइन, कोही नयाँ प्रतिभाहरूलाई भन्न चाहन्छु, मिहिनेत गर्नुहोस् होइन, राम्रो काम गर्दै जानुहोस्, सिक्दै जानुहोस्, अवश्य एक दिन होइन फल मिल्छ भन्न चाहन्छु। मैले पनि त्यही हो, मेरो पनि अहिले सिकाइको क्रम पनि छ होइन, म सिक्दै पनि छु र आफूले जानेको चिजहरू गाउने अब त्यही नै हो।
अभियसली पक्कै पनि भन्ने गरिन्छ, कर्म गरौँ फलको आश नगरौँ। पक्कै पनि कर्म गर्नुपर्छ, फलको आश हामीले गरेको कर्मको बावजुद नै प्राप्त हुन्छ। तपाईँसँग हामी अरू कुराकानी पनि गर्नेछौँ। अब यो बिचमा एउटा अर्को सुमधुर गीत सुन्न चाहन्छौँ हामी।
हजुर हुन्छ ल, म होइन सबैले स्वीकार दिनु होला, कस्तो लाग्छ मैले गाएको गीतहरू प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। अहिलेको लागि भने हाम्रो कुशल बेलबासी एकदमै मिठो गीत छ, लाकुरी छायाले भन्ने।
हजुर।
मलाई पनि मलाई मेरो मनदेखि नै मनपर्ने गीत हो, मैले प्रायः जसो ठाउँमा गुनगुनाइराखेको हुन्छु। यो गीतको लागि ल सुरु गरेँ है।
ल हस् हस्।
हातमा घाती पिराती भइगयो अब लाइन, भारी पुग्यो यो जुनीलाई तिम्रो साथ चाहिन्न, लाकुरी छायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले। हातमा घाती पिराथी भइगयो अब लाइन, भारी पुग्यो यो जुनीलाई तिम्रो साथ चाहिन्न, लाकुरी छायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले। धन्यवाद।
आहा, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले, निकै नै सुमधुर गीत गाउनुभएको छ उहाँले। र अब हामी यस कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ र हामी यहाँसँग भेट्न आयौँ, उहाँको बारेमा निकै नै सुनेर आयौँ, मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर आएका थियौँ, सोचे भन्दा पनि राम्रो गीत गाउनुभयो। र अब हाम्रो टिमको र प्रत्यक्ष रूपमा मेरो भनाइ के छ भन्दा, विशेष गरी अहिलेको समयमा नेपालमा मौलिक लोकगायन हराउँदै गएको छ। यो हराउँदै गएको अवस्थामा पनि मौलिक लोकगायनमै नेपालमा केही गर्न सकिन्छ भनेर भविष्य खोज्दै पनि हुनुहुन्छ उहाँले र नेपाली संस्कृतिलाई, नेपाली मौलिक लोकगायनलाई उहाँले बचाउने प्रयास पनि गर्दै हुनुहुन्छ। सो त्यो भएर चाहिँ तपाईँले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, उहाँको प्रस्तुति कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् र उहाँलाई सपोर्ट गरेर हामीले अगाडि बढाउन सक्छौँ। तपाईँ हाम्रो सबैको जिम्मेवारी हो उहाँ जस्तो प्रतिभालाई सपोर्ट गर्ने। मेरो र हाम्रो टिमको भनाइ यही हो। तपाईँको भनाइ केही छ भने राख्नुहुन्छ?
त्यही हो, तपाईँले भनेको जस्तै हो। कस्तो लाग्छ, आवाज राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। र साथमा मेरो प्यारो साथी भने पनि हुन्छ, आदरणीय दाई भने नि भयो, मेरो केशव सर अनि हजुरलाई अनि मेरो भाइ प्यारो अनि क्यामेराम्यानलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद सबैजना।